अघि पुरै खुट्टामा उसलाई चाहिँ हाम्रो दाइलाई चाहिँ खुट्टामा हालेर गरिदियो नि त अनि।
हो त नि भनेको त्यो पहेँलो लिएर आयो।
माथिबाट आउनु सर, हजुर छिर्नुहुन्न।
चाहिँ यो अब बागेश्वरी आश्रममा हैन यहाँ भएको गाईहरू चाहिँ अब स्वास्थ्य उपचार गर्ने हिसाबमा भन्ने क्याम्प, एनिमल हेल्थ क्याम्पको रूपमा आयोजना भएको र हामी चाहिँ एउटा भेटनेरी रूपमा हैन हेल्प गर्ने आएको हिसाबको हो। अब हामीले विशेष गरी यहाँ समस्या चाहिँ अरू त ठिकै छ, तर अलिकति किर्नाको समस्या बढी देखेर किर्नाको विरुद्ध औषधि चाहिँ लायौँ होइन। र अब धेरैलाई आउने प्रयास गर्यो, कति सकिएन होइन, त्यो हिसाबको छ। र अरू चाहिँ हामीले औषधिहरू पनि छन्, भाइटामिन्स मिलेर चाहिँ हामी उहाँलाई अब खुवाउनुको लागि छोड्दैछौँ। अब आज खुवाइएन, अब आजको साँझबाट उहाँले चाहिँ खुवाउनुहुन्छ होला। हेर्दाखेरि एनिमलको त्यस्तो अवस्था कमजोर जस्तो देखिँदैन, ठिकै छ, विशेष राम्रो छ। र अब अरू अरू ठाउँ अरू अरू प्रोग्रामले पनि यहाँ कभरेज भइरहेको हुन्छ। र आज चाहिँ हामीले विशेष चाहिँ animal health camp in the Bageshwari होइन गौशालामा चाहिँ त्यो अर्गनाइज कुरो हो।
भनेपछि हेल्दी छ यहाँको काउहरू।
हेर्दाखेरि सामान्य विशेष भन्छौँ हामी कन्डिसन चाहिँ हेर्दा चाहिँ त्यस्तो अब हेर्दा यो नराम्रो छ नि, ऊ चाहिँ होइन, यो छ नि एनिमल एभरेजमा राम्रै भन्नुपर्छ, यो राम्रो छ भनौँ होइन।
हजुर।
हेल्दी त अरू हेल्थ भने बाई विशेष हिसाबमा बडी कन्डिसनको चाहिँ एनिमल दुब्लो कुपोषण अवस्था जस्तो चाहिँ छैन हाम्रो हिसाबमा चाहिँ। यसलाई थप चाहिँ अब यो किर्नाको र जुका औषधि खुवाउनु सक्यो भने यसको पर्फर्मेन्स होइन झन् राम्रो हुन्छ जस्तो लाग्छ। अरू चाहिँ अरू समस्याहरू खासै हामीले हेर्दाखेरि त्यस्तो देखेनौँ अरू हिसाबमा। एक दुईवटाको चाहिँ एउटा घाउ भएको देखिएको थियो, अरू चाहिँ अरू मास्टाइटिसको समस्या छैन, अरू ठिक छ।
आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा यसै बागेश्वरी गौशालाका महाराजज्यू र यसै गौशाला र गुरुकुलमा रही कार्य गरिरहनुभएका पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो यस पशु स्वास्थ्य शिविर भनी आइपुगेका यसै क्लबको आइपिपी कल्पना थपलिया पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका डाक्टर यज्ञराज पाण्डेज्यू, विशिष्ट अतिथि बागेश्वरी गौशालाका संरक्षक तथा संयोजक रामप्रसाद केसरीज्यू, विशिष्ट अतिथि यस योगी नरहरिनाथ आध्यात्मिक परिषदका प्राचार्य यज्ञराज भुर्तेलज्यू, आइडब्ल्यू नारायणीका चार्टर प्रेसिडेन्ट विनिता भट्टराईज्यू, यस कार्यक्रमका संयोजक आइडब्ल्यू नारायणीका सचिव पुष्पा पौडेलज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित एसोसिएसनको तर्फबाट र हाम्रो इनरव्हील नारायणी क्लबको तर्फबाट हामी यस बागेश्वरी योगी नरहरिनाथ बागेश्वरी परिसरमा उपस्थित भएका छौँ र यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू सम्पूर्णमा यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
50 Nepal Inner Wheel Club of Narayani Club ID 6503। पशु स्वास्थ्य शिविर मिति 2076 असोज 30 गते, 7th October 2019, स्थान देवघाट, बागेश्वरी, भरतपुर 1, Chitwan. Thank you.
Thank you so much. अरू अतिथि मोहन कुमारी सेनज्यू, उहाँले ब्यानर पढेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु भएको छ। र यसै गरी अब म हाम्रो यसै क्लबका प्रेसिडेन्ट अञ्जना श्रेष्ठज्यूको ममतामाई आमा श्याम कुमारी श्रेष्ठज्यूले यसै देवघाट स्थित बागेश्वरीको गुरुकुलमा उहाँले केही सहयोग गर्न र आफ्ना केही भनाइहरू राखेमा खोज्नु भएको छ।
यहाँ चाहिँ प्रमुख डाक्टर कुन हो?
उहाँलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
उहाँ हो,
अझ हाम्रो महाराज छुट्टी
उहाँ नै हुनुहुन्छ।
अझ
गाई पनि रोगी नबनुन् के, राम्रो बनुन्, तर कागजहरू चाहिँ त्यो जुन सुईका कागजहरू अहिले दिएको थिएँ नि मैले, त्यो चाहिँ आफैले राख्नु।
डाक्टर साहेबहरू सबैमा नमस्कार। म।
धन्यवाद, धन्यवाद। अति राम्रो, अति राम्रो। यति राम्रो अवसरमा है
सहयोगी भावनाहरू आमाको सधैँ यस्तै भइरहोस् आश्रमप्रति।
फ्री एनिमल क्याम्पमा यस्तो आएर।
लेरवाले सहयोग गरिदिनु भयो। यस्तै सहयोगी हातहरू यस ठाउँमा फैलिँदै जाउन् भन्ने म आशा राख्दछु। र आमालाई म फेरि पनि मेरो तर्फबाट र मेरो व्यक्तिगत र हाम्रो यिनीहरू परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु म उहाँलाई। र ठिकै छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सबैलाई हतारै भइरहेको होला। हाम्रो डाक्टर भाइहरू पनि हुनुहुन्छ, उहाँहरूले यति धेरै सहयोग गर्नुभएको छ। त्यो अब हामीले कसरी व्यक्त गरौँ, यस्तो बिहानको समयमा आएर 7 बजीदेखि आएर यस गोठमा उहाँहरू खटिरहनु भएको छ, हामीले देखिरहेका छौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि पुगिसकेका छौँ। अब शुभकामना मन्तव्य दिने क्रममा शुभकामना मन्तव्य दिन हुनको लागि यसै गौ संरक्षण केन्द्रको संयोजक रामप्रसाद होस्तीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँको बारेमा पनि उहाँले जानकारी दिनुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालिका पुष्पा म्याम। गोरक्ष बालम गुरु शिष्य पालम शेष हिमालम शशिखण्ड भालम कालस्य कालम जित जन्म जालम वन्दे जटालम जगदब्दनालम। आजको यस फ्री एनिमल क्याम्पका अध्यक्षज्यू अञ्जनी श्रेष्ठज्यू, अञ्जना श्रेष्ठज्यू, प्रमुख अतिथि मनकुमारी सेनजीज्यू, हाम्रा मृगस्थली आध्यात्मिक परिषद केन्द्रीय सचिव र यस क्याम्पका यो हाम्रो चाहिँ बागेश्वरी आध्यात्मिक परिषद अन्तर्गत रहेको गुरुकुल एवं गौका सचिव समेत रहनुभएका आदरणीय योगाचार्य डाक्टर विद्युनाथ पोखरेलज्यू, डाक्टर साहबहरू र यहाँ उपस्थित सम्पूर्ण यस क्लबमा सम्बन्धित रहेर सेवा दिइरहनुभएका सम्पूर्ण सेवा सदस्यज्यूहरू सबैलाई ओमको नमन टक्राउन चाहन्छु। यहाँहरूलाई हामी आज साह्रै महत्त्वपूर्ण काम र यो मानवीय सेवा, सेवा ही परम धर्म भन्ने उक्तिलाई मनन गरेर हामी आज चाहिँ जुन यो फ्री यो क्याम्पमा चाहिँ एनिमल क्याम्पमा चाहिँ हामी जुन जुट्यौँ यो संस्था, र सबैभन्दा पहिला मैले यो संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी आध्यात्मिक परिषदको तर्फबाट र यस गौ समितिको तर्फबाट पनि यस्ता क्याम्पहरू मैले चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, सकिन्छ भने प्रत्येक महिना महिनामा अथवा 3-3 महिनामा यसलाई जोडिदिनु भयो भने अझै हामी चाहिँ नि यहाँहरूप्रति अझै हर्षित हुनेछौँ। किनभने यो बागेश्वरी आध्यात्मिक परिषदभित्र रहेका 5वटा प्रकल्पहरूमध्येमा यो गौ संरक्षण समितिको एउटा यो प्रकल्प एउटा यो हो। यहाँ गुरुकुल पनि छ। अहिले 21 जना विद्यार्थीहरू यहाँ चाहिँ नि 6 कक्षा र 7 कक्षामा संस्कृतको पढाइ यहाँ भइरहन्छ र अरू विषयमा पनि हुन्छ। र अब हाम्रो नेक्स्ट इयर फेरि चाहिँ विद्यार्थी सङ्ख्या बढ्छ र यस्तो विद्यार्थीहरू कि अहिले यो समावेशी राज्यले जो गर्नै सकेको छैन, अहिलेसम्म भन्नलाई भनेको छ तर लागू गर्न सकेको छैन। तर हामीले पहिलो उदाहरण हामीले यहाँबाट देखाउँदैछौँ। र यो मुगु, बारा, यो धेरै हेटौँडा, अब तपाईँको नवलपरासी, विभिन्न जिल्लाबाट विभिन्न जनजातिका, हामीलाई यो जातसँग कुनै सम्बन्ध छैन, जुन जातिको आए पनि हुन्छ, तर ऊ 5 कक्षा पास गरेको हुनु पर्यो र उसले चाहिँ संस्कृत पढ्छु भनेर मनैदेखि उसको चाहिँ भावनाहरू उद्गीत हुनु पर्यो। त्यस्ता बच्चाहरूलाई चाहिँ हामीले यहाँ पढाउने गरेका छौँ। संरक्षण सम्वर्धन सबै उनीहरूलाई हामीले दिने पनि गरेका छौँ। मैले भने अर्को वर्ष यो सङ्ख्या अझै बढेर जान्छ।
र यी गौहरू जति पनि यहाँ 125 जति चाहिँ हाम्रो अहिले लोकल गाईहरूको जुन यहाँ संरक्षण हामीले गरिरहेका छौँ र ती 21 जना बच्चाहरू जो चाहिँ गुरुकुलमा अध्ययनरत छन्, यिनीहरूको सेवा गर्नु, यिनीहरूको संरक्षण गर्नु र हाम्रो संस्कृतिलाई पनि जोगाउनु भनेको चाहिँ चान्चुने कुरा होइन यो, र असाध्यै अप्ठ्यारो पनि छ, सहज छैन। र यहाँ राज्यले कुनै पनि सहयोगको भावना लिएको पनि देखिँदैन। धेरैचोटि यो कुराहरू हामीले चाहिँ भन्ने गरेका छौँ। प्राकृतिक चिकित्सालयतर्फ अहिले चाहिँ प्राकृतिक चिकित्सालयलाई भनेर अहिले जुन प्रदेशबाट चाहिँ 1 करोड रुपियाँ छुट्याइएको पनि छ अहिले। अब त्यसलाई हामी यो पाँचवटै प्रकल्पलाई थोरै केही विभाजन गरेर यसको केही प्रगति स्तर उन्नति गर्न सकिन्छ कि भन्ने सोचमा पनि हामी छौँ। बिस्तारै बिस्तारै चाहिँ अहिले राज्यलाई हामीले चाहिँ त्यो हामीले गरेका क्रियाहरूप्रति, हामीले गरेका चाहिँ यी सेवाका भावनाहरूप्रति उहाँहरूलाई चाहिँ राज्यका विशिष्ट व्यक्तित्वहरूलाई, जस्तो गत साल हामीले चाहिँ राष्ट्रिय सभाका अध्यक्षलाई हामीले यहाँ ल्याएका थियौँ। अब अहिले हामी फेरि यो 10 गते यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यो 10 गते फेरि हाम्रो चाहिँ जुन चाहिँ लक्ष्मी पूजा, त्यो दिन हाम्रो चाहिँ यी गौहरूको जुन पूजा हुन्छ र त्यो बेलामा हामीले अहिले प्रदेश नम्बर 3 का मुख्यमन्त्रीलाई ल्याउने हाम्रो चाहना छ, भइरहेको छ, कुराहरू अगाडि बढिरहेको छ र उहाँलाई पनि लिएर आएर यो सबै कुराहरूको बारेमा हामीले उहाँलाई जानकारी गराउँछौँ, दिन्छौँ। सायद मलाई लाग्छ त्यो सफल होला, अलिकति आउने जस्तो कुरा पनि बुझिसकिएको छ। तैपनि अब नआइन्जेललाई पक्का नभइन्जेल भन्न पनि नसकिने र यसरी प्रत्येक वर्ष हामीले राष्ट्रको एउटा एउटा चाहिँ एउटा ठुलो अङ्गमा रहेको चाहिँ जुन एउटा चाहिँ प्रतिष्ठित व्यक्तित्वहरूलाई हामीले यहाँ ल्याउने गरेका छौँ र चाहिँ यो बुझाउने गरेका छौँ। र यो पाँचवटा प्रकल्प मध्येको र यो प्रकल्प जुन छ अहिले जहाँ हामी उभिएका छौँ, योगी नरेन्द्रनाथको सपनालाई पुरा गर्नको लागि हामीले चाहिँ नि अहिले यो सेवालाई दिन धान्नलाई चाहिँ नि असाध्यै अप्ठ्यारो परिरहेको छ। र एनपिआई कलेजका डाक्टर साहब पनि यहाँ हुनुहुन्छ, उहाँहरूले 5 वर्ष निःशुल्क चाहिँ यो क्याम्प दिने, गाईको सेवा गर्ने भनेर उहाँहरूले प्रतिबद्धता पनि हाम्रो एग्रिमेन्ट पनि भइसकेको छ। र उहाँहरूले चाहिँ नि डाक्टर टिकाराम पौडेलजी उहाँ आइरहनुहुन्छ, टिकाराम नेउपाने होइन, उहाँ आइरहनुहुन्छ, उहाँले आफ्नो सेवा दिइरहनु भएको छ। र पनि त्यतिले मात्रै पनि अझै पुग्दो रहेनछ, यहाँ गाह्रो हुँदो रहेछ यो, किनभने पशु वाक्य बुझ्न सकिँदैन। अहिले भर्खरै यहाँहरूले चाहिँ जति पनि ट्रिटमेन्टहरू गर्नुभयो, सबैभन्दा विशेष रूपमा चाहिँ यो किर्नाबाट यी हाम्रा गौहरू असाध्यै दुःख पाएका छन् यिनीहरू। र आज हाम्रा महाराजहरू बहुत खुसिलो हँसिलो मुद्रामा देखिनु भएको छ, किनभने यहाँहरूले इन्जेक्सन लगाइदिनु भयो त्यो किर्नाको। हुन त अरू सेवा पनि गर्नुभएको छ र विशेष रूपमा चाहिँ यो किर्नालाई हटाउन धेरै प्रयत्न गरियो, धेरै औषधिहरू पनि गरियो, तर हामी सफल पूर्ण रूपमा हुन सकेका छैनौँ। किनभने यो गाईहरू जङ्गलमा चर्न जाने, आज यो किर्ना झऱ्यो, फेरि केही दिनपछि त्यो किर्नाहरू त्यो शरीरमा आइदियो। र जति हामीले दाना पानी खुवाउँछौँ ती दाना पानीहरूको पोषण यिनीहरूको शरीरमा नलाग्ने। हामीले धेरै मिहिनेत गरेका छौँ, यो समितिले धेरै मिहिनेत गरेको छ र दाताहरू पनि धेरै नै हुनुहुन्छ, आउनुहुन्छ, दिनुहुन्छ, सेवा गर्नुहुन्छ, नत्र भने हामीले यो चलाउन पनि सकिन्थेन होला। र तपाईँहरूले जुन एउटा सेवा दिनुभएको छ यो हामी अत्यन्त खुसी छौँ र यस्तै सेवाका हातहरू अगाडि बढ्ने हो। र म यहाँहरूलाई धेरै कुरा भन्दिनँ। अब 10 गते जुन हामीले चाहिँ यो भव्यताको साथ चाहिँ यो कार्यक्रम हामीले चाहिँ मनाउन गइरहेका छौँ, हामी गौ सेवा, यो गौको पूजाहरू यहाँ हुन्छ र यहाँहरूलाई पनि म अहिले नै हृदयदेखि नै यहाँहरूलाई चाहिँ म आमन्त्रण गर्न चाहन्छु। यहाँहरू त पक्कै पनि आउनुहुन्छ नै र अरूलाई पनि यो सन्देशहरू दिनको लागि पनि म यहाँसँग विशेष रूपमा अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग मैले भन्नुपर्छ, मै माग्ने ढुङ्ग्रो लुगाउने भने जस्तो गर्न हुँदैन। आजीवन सदस्य यदि यहाँहरू बन्न चाहिदिनु भयो भने हाम्रो 11,000 मात्रै छ। जो तपाईँहरूले दिएको पैसाले यो चाहिँ नि गौको कोषमा गएर जम्मा हुन्छ र अहिले हाम्रो अक्षय कोषमा लगभग 54 लाख रुपियाँ हामीले जम्मा गरेका छौँ। र संरक्षक सदस्य यदि यहाँहरू कसैको मनबाट आउँछ म बन्छु भनेर चाहिँ नि यदि यहाँहरूले ल्याउनुहुन्छ भनेदेखि कि 1 लाखभन्दा माथि त्यो चाहिँ नि संरक्षक सदस्य बनेको छ। र अहिलेसम्म हामीले जति पनि हाम्रा चाहिँ नि संरक्षक सदस्यहरू र चाहिँ हाम्रा चाहिँ नि आजीवन सदस्यहरू बन्नु भएको छ, गत सालबाट अलिकति केही थपिनु भएको छ, उहाँहरूको नाम यहाँ देखिन सकेको छैन। र अहिलेसम्मको यो लिस्टहरू हामीले चाहिँ यहाँ चाहिँ मार्बलमा र ग्रेनाइटमा लेखेर पनि हामीले अहिलेसम्मको ती व्यक्तित्वहरूको नाम हामीले राखेका पनि छौँ। र फेरि यो सङ्ख्या बढ्दै गएपछि अलिकति धेरै पुगेपछि फेरि यो चाहिँ नि यो हामीले शिलालेख यसरी फेरि हामी राख्छौँ। र तपाईँहरूले गरेको जुन सेवा छ, जुन सहयोग छ, त्यो तपाईँका भोलि सन्ततिहरूले पनि त्यसलाई हेर्नेछन्, पढ्नेछन्। ओहो, मेरो घरको परिवार बुवाले, आमाले, मामाले जसले गरे तापनि त्यो नाम कहिले अमिट रूपमा रहनेछ, कहिले मेटेर जानेवाला छैन। त्यसकारणले त्यो प्रति पनि मैले यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो, हामीले अहिले यो साउनको 1 गतेबाट यो चाहिँ हाम्रो चाहिँ यी 21 जना बटुकहरू त्यसै भए 35 देखि 40 जनाले चाहिँ यहाँ चाहिँ नि खाना दैनिक रूपमा यहाँ भोजन हुन्छ। त्यो भण्डारको लागि पनि एकजना व्यक्तिले एक वर्षमा एकचोटि मात्रै दिनुभयो भने जम्मा त्यसको रकम अहिले हामीले 5,000 छुट्याएका छौँ। जस्तो अहिले चाहिँ नि यहाँ एकजना आमाले चाहिँ नि प्रदान गर्नुभयो, हामी उहाँहरूप्रति अत्यन्त खुसी पनि छौँ। र यसरी नै यो साउनबाट यो यसरी यो प्रकल्प चलिरहेको छ, यो हाम्रो तरिकाहरू सिस्टममा चलिरहेको छ। र यदि यहाँहरूको पनि त्यो चाहिँ नि मनोभावना आइदियो भनेदेखि कि यी सेवकहरूलाई, यी हाम्रा चाहिँ नि बटुकहरूलाई हामीलाई कहिले पनि चाहिँ त्यो भोजनको आवश्यकता कमी हुँदैन होला जस्तो हामीलाई लाग्छ। र यो अभियान चल्छ, निरन्तर रूपमा चल्छ। अहिले विद्यार्थीहरू अहिले चाहिँ नि घर गएका छन्, अहिले तिहारपछि फेरि उनीहरूको लगत्तै पढाइ सुरु हुन्छ। र यसरी हामी चाहिँ यो सेवा सञ्चालन यसरी गर्दै आएका छौँ। र यो क्लबले पनि मलाई अत्यन्त खुसी लाग्यो, धेरै ठाउँमा सेवा गर्नुभएको, भर्खरै 3 वर्ष अगाडि मात्र जन्मिएको रहेछ यो क्लब, त्यसमा पनि यो छोटो अवधिमा यहाँहरूले यति ठुलो धेरै ठाउँमा चाहिँ सेवा गर्नुभएको मैले सुने, मैले यहाँ बुझेँ। मैले यस्तो सेवाहरू यहाँहरूको चाहिँ गर्ने जुन अभिलाषा दैनिक यसरी बढ्दै जाओस्। हामी यहाँहरूलाई चाहिँ यो नजिकै आइरहेको तिहार र छठ पर्वको उपलक्ष्यमा यहाँहरूलाई चाहिँ हृदयदेखि नै गौ संरक्षण समितिले यहाँहरूलाई चाहिँ मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यो सेवा गर्नुभएकोमा हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र आज यहाँहरूले चाहिँ ठुलो पुण्य कमाउनु भएको छ। हेर्नुहोस्, यो अरू पशुहरू हुन त हामी सबै पशुको चाहिँ नि हामीले चाहिँ नि यो क्याम्प राख्ने हो, राम्रो कुरा हो, तर त्यो मध्येमा पनि अझै गाईको हेर्नुहोस् त कति राम्रो। गाई भनेको त गौ माता भनेको आमा बराबरको हुनुहुन्छ। हेर्नुहोस्, अहिले मैले भने अमेरिकामा एउटा गाईलाई आधा घन्टा मात्रै मुसार्यो भने $300 तिर्नु पर्ने होइन? तर हाम्रो चाहिँ यहाँ आएर जति खेलाउनु, जति मुसार्नुहोस्, जति गर्नुहोस्, जति खेल्नुहोस्, $1 पनि तिर्नु नपर्ने, 1 रुपियाँ पनि तिर्न नपर्ने, कति राम्रो हेर्नु। तर ती कुराहरू हाम्रा चाहिँ नि दाजुभाइहरूले, दिदीबहिनीहरूले अझैसम्म बुझ्नु भएको छैन। तर मैले यहाँ देखेँ मातृशक्ति अत्यन्तै अलि धेरै हो कि जस्तो पनि मलाई अनुभव लाग्यो। जहाँ मातृशक्ति जुड्छ त त्यो चाहिँ नि कार्यक्रम निष्फल हुँदैन, एकदमै फलवाद भएर जान्छ। हेर्नु, त्यो चाहिँ नि एकदमै द्रुत गतिमा अगाडि बढेको मैले जहाँ पनि मैले देख्ने गरिरहेको छु।
म एउटा योगको शिक्षक जहाँ गयो योग सिकाउने क्रममा पनि हेर्ने हो भने त्यहाँ चाहिँ महिला दिदीबहिनी आमाहरूको सङ्ख्या नै बढी छ, पुरुष दाजुभाइहरू अल्प सङ्ख्यामा मात्रै उपस्थित हुनुहुन्छ र त्यो ठाउँ निरन्तर रूपमा चलेको पनि देखेको छु मैले। जहाँ मातृशक्ति बढी मात्रामा उपस्थित हुनुभएको छ त्यो ठाउँको योग दैनिक रूपमा चलि पनि रहेको छ। त्यस कारणले यहाँहरूप्रति हामी अत्यन्त खुसी छौँ। डाक्टर साहबहरूले जुन सेवा दिनुभएको छ हामी उहाँहरूप्रति पनि झनै खुसी छौँ र यस्तो सेवा दैनिक रूपमा आउने गरोस्, यहाँहरूले दिने गर्नुहोस् र दिनु पनि भएको छ र कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुग्नु भएको होला। र आज यहाँ आएर जुन दिनुभयो, म त पुष्पाजीसँग धेरै नजिक, पदम सरसँग चाहिँ धेरै नजिकको व्यक्ति छु। धेरै पहिला, अहिले त पहिला त हामी एकै ठाउँमा लगभग लगभग चाहिँ एउटै बाटोमा एउटै छिमेकी भएर जोडिएर पनि बसेको मान्छे। मैले अघि खुसुक्क पनि मन पनि कुराहरू पनि खोलिसकेँ पदम सरसँग। पदम सर धेरै चाहिँ समाजसेवी मान्छे हुनुहुन्छ, धेरै क्षेत्रमा चाहिँ पुग्नु भएको छ, उहाँलाई सबै कुराले पनि परिपूर्ण गरिदिएको पनि छ, पुर्याइदिएको पनि छ। त्यस कारणले अब यो 10 गते यहाँहरूको यो आवाज सबै ठाउँमा पुर्याइदिनु होला। यो 10 गतेको बिहान हामी 8 बजेबाट लगभग 11 बजीसम्म, त्योभन्दा बढी हुँदैन। हामी बिहानकै कार्यक्रम हुन्छ, त्यो दिन यो गोवर्धन पूजा हुन्छ, गाईको पूजा हुन्छ। त्यस कारण डाक्टर साहबहरू सबैजना आत्तिनु भएको छ। मैले धेरै कुराहरू अब पछि पनि यहाँहरूसँग चाहिँ नि राख्ने नै छु र सहयोगको लागि फेरि पनि धन्यवाद दिँदै मेरा भनाइहरूलाई यहीँ टुङ्ग्याउँछु। हस्।
व्यक्तित्वज्यूहरू, गौशाला व्यवस्थापन समितिका अध्यक्ष लगायत व्यवस्थापक अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, इन्टरनेसनल भेटनरी पोलिटेक्निक घोजाडका डाक्टर साहबहरू, सम्पूर्ण डाक्टर साहबहरू, कोही डाक्टर साहब हुन लाग्नु भएको होला, कोही भर्खर सुरुवात गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई र इनरव्हील क्लब अफ भरतपुरका स्पाउस हाम्रो सर, मलाई नाम पदम पौडेलज्यू, निरञ्जन पौडेलज्यू, हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो अञ्जना श्रेष्ठजीको अभिभावकज्यूहरू, बुवा आमा, सम्पूर्ण परिवारज्यूहरू, समय छोटो छ, त्यसकारण यहाँहरू सबैलाई इनरव्हील क्लब अफ डिस्ट्रिक्ट 350को तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले मलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्न दिनुभएको सर्वप्रथम यहाँहरू सबैलाई धन्यवाद। अति यो चाहिँ राम्रो ठाउँ र यो यहाँ चाहिँ पवित्र स्थल जुन गौशालामा जुन यो गाईहरूको लागि जुन राम्रो यो कार्यक्रमको लागि आयोजना गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तो पवित्र स्थलमा मलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरेर मलाई यहाँ दुई शब्द राख्न दिनुभयो पनि धन्यवाद टक्राउन चाहन्छु। र म डाक्टर साहबहरूलाई पनि अघि हाम्रो व्यवस्थापन समितिको उहाँहरूले भनिसक्नु भएको छ, हामी एउटा पुलको रूपमा काम गर्ने हो इन्टरनेसनल। हाम्रो नेपालमा 30वटा संस्थाहरू छ, हाम्रो 25देखि 3000 हामी मेम्बर छौँ, त्यसमा चाहिँ हामी 7जना कमिटी मेम्बर छौँ।
क्लबले गरेको कार्यप्रति धेरै खुसी छु भनेर मिठोसँग आफ्नो शुभकामना मन्तव्य दिएर जानुभएको छ। र हामी सबैलाई हतार भएको हुनाले अब म पनि कार्यक्रमलाई छिटो छिटो अगाडि बढाउँदैछु। र आजको यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो प्रमुख अतिथिज्यू लगायत हाम्रा सम्पूर्ण महानुभावहरूलाई, हाम्रा आदरणीय डाक्टरज्यूहरूलाई आफ्नो धन्यवाद दिनुहुनको लागि म यसै क्लबको ट्रेजर IW साथी शान्त पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज मिति 2076 6 30 का दिन इनरव्हील क्लब अफ नारायणीको आयोजनामा देवघाट स्थित बागेश्वरी गौशाला पशु स्वास्थ्य शिविरका सभाध्यक्ष अञ्जना श्रेष्ठज्यू, प्रमुख अतिथि डिस्ट्रिक्ट 350का ट्रेजर पदम कुमारी सेनज्यू, विशिष्ट अतिथिज्यूहरू, इनरव्हील क्लब अफ नारायणीका चार्टर प्रेसिडेन्ट, IBB, veterinary doctor साहबहरू, बोर्ड मेम्बरहरू लगायत सम्पूर्ण मेम्बर साथीहरू, नाथ गौ संरक्षण केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ IW ट्रेजर शान्ता पोखरेलज्यू, उहाँले उपस्थित सम्पूर्णलाई धन्यवाद दिएर जानुभएको छ। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आजको यस कार्यक्रममा आफ्ना केही भनाइहरू राख्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यसै कार्यक्रमको सभाध्यक्ष अर्थात् इनरव्हिल क्लब अफ नारायणीको प्रेसिडेन्ट अञ्जना श्रेष्ठज्यूलाई अनुरोध गर्दै पनि म आफ्नो केही कुराहरू आजको भन्न चाहन्छु। आज हाम्रो यस कार्यक्रममा सम्पूर्ण डाक्टरज्यूहरूलाई यो स्थानमा ल्याइ पुर्याउनु, हामीलाई यस पशु स्वास्थ्य शिविरमा धेरैभन्दा धेरै सहयोग पुर्याउनु हुने हाम्रो आदरणीय बहिनी, प्यारी बहिनी डाक्टर सुनिता श्रेष्ठज्यूलाई म मेरो व्यक्तिगत र मेरो इनरव्हिल क्लब अफ नारायणीको परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै म कार्यक्रम सञ्चालिका र यसै क्लबको सचिव पुष्पा पौडेल पनि हजुरहरू समक्षबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, बाई बाई।